सबैलाई साँझको 6 बज्न लागिसकेको छ।
त्यस्तो होइन के। Hi guys, welcome back to our channel.
अह स्टार्ट गर, ल ल ल ल ल, कन्टिन्यू कन्टिन्यू।
आज चाहिँ हाम्रो घरमा चाहिँ तिज स्पेसल दर हुँदैछ।
अनि
अनि त्यही हो, यो चाहिँ हाम्रो एकदमै एकदम होइन, यो चाहिँ हाम्रो परिवार। आज चाहिँ हामी धेरै रमाइलो गर्छौँ, हेर्दै जानु होला, धेरै मिठो मिठो खान्छौँ, हेर्दै जानु होला।
हस्, धन्यवाद।
नेपाली छ के?
सबैजना आफ्नै पारामा चिल पारामा हुनुहुन्छ है त। उहाँ चाहिँ झन्
भर्खर धेरै नदेखाउनु।
अस्ति के भन्दाखेरि
यहाँ चाहिँ मैले घिउ खराइरहेको छु। यो घिउ भातको लागि हो, हामी यो घिउलाई भातमा राख्नेछौँ। अनि यहाँ चाहिँ आलु अचारको लागि आलु उसिन्दै म चिया पनि पिउँदैछु यहाँनिर। अनुहारतिर चाहिँ अलि नदेखाउँदा। अनि उता तलतिर देखाउ,
मटर मटर
केराउ त्यहाँ छ, देखाउँछ है, धुनुपर्छ त्यो जालीमा राखेर धुनु पहिला। यहाँ घिउ पनि खरिसकेको अवस्था छ।
यहाँ चाहिँ काटकुट भइरहेछ।
हाम्रो अचारको लागि, मासुहरूको लागि टमाटर प्याज कटिङ हुँदै।
अनि यहाँ चाहिँ ठुलमम्मी, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
मैले यी मासुको लागि तरकारीको लागि अदुवा र लसुन फोडाउँदैछु, तर नङ दुखिसक्यो।
यहाँ रोइरहनु भएको छ, यता यता रोइरहनु भएको छ उहाँ।
प्याज काट्दा पनि भयो।
प्याज काटेर।
नरौ छोरी नरौ, जाने दिन अहिले आएको छैन, नरौ है। आँसु जति सँगलाई राख जाने दिनलाई। यहाँ चाहिँ हाम्रो खसीको झोल बन्दैछ, मैले यहाँ भुटिरहेको छु, यो भुट्दैछु भनौँ, यसलाई चाहिँ अब अहिले तयारी भइसकेको छैन। अनि यहाँ चाहिँ ल हेर्नुहोस् है, मुख रसाउनुहोस् है।
हस्,
यो मैले निम्ता गरेर पनि आउन नचाहनेहरूको लागि यो विशेष त हुनुहुन्छ केही पात्रहरू, त्यो उहाँहरूको लागि कानसम्म पुगोस्, त्यही भएर
मुखसम्म पुगोस्, मुखसम्म।
मुखसम्म पुगोस्, मुख रसाओस्, त्यसै भलभल्ती पानी आओस् मुखबाट।
हलल्ल।
अनि यो चाहिँ कुखुराको मासु हाम्रो यो ग्रेभी बन्छ।
नचाहनेहरूको लागि, बाध्यताले नआउनेहरूको लागि, नचाहने प्लस बाध्यताले नआउने।
होइन, अप्ठ्यारो परेर नआउनेको लागि त केही गुनासो नै भएन, बिचरा आउन चाहेर पनि नपाएको हो है। कतिपय हुनुहुन्छ आउनै नचाहने, हो उहाँहरूको लागि चाहिँ विशेष भनिरहेको छु। हुन त तेरो आस्था हामीले नि खाएको थियौँ पनि भन्नुहुन्छ होला, नखानु भएको भएर मात्रै भने पनि होइन है। सबै गानै पाक्ने आइटम नै हो यो, खासै केही भेराइटी छ र होइन।
योभन्दा मिठो डबल पनि खानुभयो होला।
डबल त्रिपल पनि खानुभयो होला, हामीभन्दा सम्पन्न पनि हुनुहुन्छ होला, तर हाम्रोमा पाक्नु भनेको हाम्रो लागि विशेष कुरा हो,
हो, ठुलो कुरो अरे, ठुलो कुरो।
धेरै ठुलो कुरो हाम्रो लागि। त्यही कारणले आइदिनु होला हाम्रो निम्तलाई स्वीकारेर दुखी छौँ र पनि हामी खुसी छौँ, हामी जे छौँ त्यसमा खुसी छौँ।
ल,
हाम्रो अब लगभग पाक्ने क्रममा छ खसीको मासु।
खसीको मासु यस्तो मिठो भएको गाइस, तपाईँ पनि आउनु खान।
अब यहाँ चाहिँ कुखुराको मासुमा अब बल्ल यहाँ मैले नुन र बेसार मात्रै यसमा लगाएको छु भुटेर।
बेसार।
अब यसमा अरू आइटम राख्न बाँकी।
तपाईँ के भन्न चाहनुहुन्छ आजको यस कार्यक्रममा?
मैले केही भन्न चाहन्न, यो दर स्पेसल हो। अब यहाँ ए म हेर्दिनँ त्यता आँखा टल्किन्छन्।
उता हेर्नु न।
दर स्पेसल हो यो, हाम्रो आफ्नो परिवारको जमघट, दर स्पेसल, त्यस पछाडि खुसीको माहौल। अनि म खुसी छु, I am so happy.
ल, हाम्रो यो कोठामा चाहिँ छुट्टै रौनक आएको छ।
मैले भनेको हो कि मैले अघि ल्याउनु पर्यो है, यसरी गएर लिएर आइदिनुहुन्छ, आनन्द हुन्छ।
यहाँ ठुलो मम्मी, दिदी, ऊ त्यहाँ भिनाजु। हेलो दिदी।
ल हेर्नुहोस् है, हाम्रो खाना रेडी भइसकेको छ। यहाँ खसीको मासु रेडी भइसक्यो। अब हामीले खानाको लागि एकदमै तयारी अवस्थामा छ। दिदी यसको लागि पनिर एक चम्चा रहेछ। यहाँ चाहिँ अचार एकदमै मिठो, हाम्रो दिदीले बनाएकी छिन्, यस्तो मिठो अचार छ हेर्नुहोस् है, देख्दै खाउँ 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 लाग्ने छ, मुखै रसायो मेरो त। यो भात हामीले चाहिँ भात यो खै के भन्छ, बासमती चामलको भात होइन त दिदी हाम्रो। अनि यहाँ चाहिँ कुखुराको मासुको ग्रेभी बनिरहेको छ, यो पनि देख्दै खाउँ खाउँ लाग्ने छ। ल हेर्नुहोस् है। अनि गीत बज्यो भाइ, कपिराइट लाउँछ क्यालो झ्याउने भयो। अनि त्यहाँबाट यहाँ चाहिँ हाम्रो चिसोको आइटम छ, अनि प्राउन त भइ नै हाल्यो। अब हामी एकछिनमा खाने तयारी गर्दैछौँ है त।
सब बाबु सुसन
हेलो।
राउन्ड
भात।
यसको स्वर कति दोब्रो
के अरे पङ्खा चल्दैन।
यसले हावा फाल्दैन त्यसमा, त्यसले भर्खरै धुप बत्ती गर्यो क्या।
के?
बाबुले भर्खरै धुप बाल्यो।
मिल्छ क्या?
बाबुमा हो, अलिअलि भए पनि आउँछ कि।
तपाईँ खानु।